हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेको छु साथीहरू बिहान बिहानैबाट। अनि म चाहिँ बारीमा आइसकेँ साथीहरू, खाजासाजा खाएर बारीमा आइपुगिसकेँ। म चाहिँ बारी सफा गर्नलाई आएको नि त यहाँ। अनि हिजो चाहिँ हाम्रो पानी परेर क्या छुट्टी बेला त छुट्टी हुने बेलामा सानो पानी परेन, त्यही भएर मैले भिडियो पनि त्यति धेरै बनाउन नि पाएन। तर खासै भिडियो बनाउन पाउँदैन कि साथीहरू, बारीमा हुँदा त के गर्नु होइन, भिडियो बनाइराख्नु पनि अप्ठ्यारो, त्यस्तो धेरै भिडियो बनाउन चाहिँ पाउँदैन। तर जति सक्छु त्यति भिडियो मैले बनाएर हजुरहरूलाई देखाउने कोसिस गर्दैछु साथीहरू। अनि आज पनि म आइसकेँ बिहान बिहानै। हाम्रो बारी चाहिँ हेर्नु होला यस्तो छ, अहिले त पुरै जङ्गलकै जङ्गल जङ्गल भएको छ। यो मकैको पात काट्नुपर्छ नि त पहिला सुरुमा, अनि त्यही भएर मकैको पात काट्नुपर्छ, यो झार उखाल्नुपर्छ। गाह्रो छ साथीहरू, साह्रै गाह्रो। कोदो रोप्नु जस्तो गाह्रो काम त म त के पनि देख्दिनँ, तर पनि के गर्नु होइन, गर्नै पर्यो साथीहरू। अब चाहिँ म पनि सुरु गर्नु पर्ला। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हिजो सबैभन्दा अन्तिम फेरो चाहिँ मैले बनाएको थिएँ नि त, अनि हिजो मेरो अन्तिम, आजदेखि चाहिँ हाम्रो सुरु हुन्छ। सुरुमा चाहिँ तर धेरै भइने रहेछ, आजदेखि चाहिँ हामी 6-7 जना भइने रहेछ। आज झन् धेरै रमाइलो हुन्छ होला साथीहरू। सबै त म तपाईँहरूलाई देखाउन सक्दिनँ, तर जति सक्छु त्यति देखाउँछु। धेरै साथीहरू हुँदा धेरै मजा हुन्छ क्या, रमाइलो हुन्छ। हामी अफ क्यामेरा पनि एकदमै रमाइलो गरिराखेको हुन्छौँ साथीहरू, दिन बितेकै थाहा नहुने गरी रमाइलो चाहिँ गरिराखेको हुन्छौँ। तर सबै तपाईँहरूलाई चाहिँ म देखाउनै सक्दिनँ नि त, अब काम गरिराखेको बेला यस्तै हुन्छ। ल है साथीहरू, हाम्रो चाहिँ यस्तै चलिरहेछ, कोदो रोप्ने धमाधम छ। यस्तै भए पनि मेरो गाउँको भिडियो सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै सधैँभरि माया गरिदिनु होला है त भन्दै अब चाहिँ म मेरो काम सुरु गर्छु, हेर्दै गर्नुहोला।
साथीहरू, मैले चाहिँ घाँस काटिसकेर यति चाहिँ झार पनि उखालेँ। अनि घाँसको भारी मेरो यहाँ छ, बाँध्ने नै नभएर भोलि मजाले बोक्नै पाएन। यहाँ अलिकति घाँस छोडेको छु, भरे को आउनुहुन्छ लिन। यो स्ट्यान्ड चाहिँ म लान्छु साथीहरू। अब चाहिँ म घरतिर लागेँ। 10 पनि बजिसक्यो, 10 बज्यो। अब खानासाना खाँदा 11 बजिहाल्छ, मेलो जानुपर्छ। अनि यस्तै बिजी छ नि त लाइफ साथीहरू। अब चाहिँ म घरतिर लागेँ। मेरो अनुहारभरि माटो छिरेर थुक्का यो हँसिया त यहाँ लान्छु पो भयो। ल पल्टी जान्छ है भारी सारी पनि। लाग्यो साथीहरू, खानासाना खाएर मेलोतिर। आज हाम्रो साइली दिदीको हो मेल हो। तुम एक जानुभयो किन?
घाँस काटेको रहेछ ल्याउनु।
ए साथीहरू, हामी चाहिँ आइसक्यौँ मेलोमा खाना साना खाएर। कसै आउनु भएकै रहेन हजुर।
होला नि होइन, ल्याएको होला।
अन्त नि आउनै भएको रहेन रहेछ कसै पनि। हामी चाहिँ आइसक्यौँ। एकदमै गर्मी छ है, घाम भरे चाहिँ पानी पर्छ होला साथीहरू। एकदमै गर्मी भइराखेको छ। यो मेरो प्लास्टिक चाहिँ हिजो ओरेर उयो पो छ त हौ, भिजेको पो छ त। यहाँ सुकाइदिनु पर्यो एकछिन। चिसो छ, मान्छे सुतेकै जस्तो, भ्यागुता जस्तो पो छ कि, छेपारो जस्तो पो छ कि।
कालो भेष लगाएर आयो, मरेको गर्नु।
यो के हौ? ए
के हो?
ओइ, किन पो ढिलो गऱ्यो आज त? सबैजना बाह्रै बज्नु आँट्यो त।
अघि आएको थियो।
आएको छैन होला। ए उसकै लागि
झाको पनि लागि पनि होला नि।
सबै होला नि, खाएको छैन।
लु जुम्मै पल्लोपट्टिबाट ल्याउनु पर्ने अरे। लु म त गएँ।
लु कता कता लु जाऊ।
यता परे ऊ त्यही छ है फोन छोरा,
किङ
मोबाइल त्यही छ है।
यस्तो गर्मीमा पाक्छ होला किङ पनि।
गोदालो त सोचेका।
ल लु जाउँ,
हाम्रो मम्मीले भन्नुभयो म त लाउँदैन होला भन्नु।
बिउ त के गरे बिचमा सबै मरेको पो होला नि होइन?
हामीले सल्लाह नि,
लु जाउँ जाउँ जाउँ।
सल्लाह नि,
सल्लाह सानो सानो सल्लाह नि।
हो सल्लाह पनि
थाहा भएकै हो भन्नु न।
रमाएर तिमीसँगै।
किङको मम्मीले फेरि हाँस उठायो।
कमेन्ट फेरि खतरा हानेको थियो नि, रमाउ रमाउ भनेर एकदम इनर्जेटिक।
आयो, हामी चाहिँ अब
किन चाहिँ कुटिया दिनुपर्ने नि खासमा, चित्त बुझै छैन यो मुनालाई म अब
तिमीलाई नै बोक्दा हुन्थ्यो त भन्नु न।
त्यही हो।
आयो, कति हाँस्नु हो। मेलोतिर आयौँ है साथीहरू हामी चाहिँ अब।
के गर्नु अनि यस्तो त के गर्नुको लागि राख्नु?
आमामामामा, कति गर्मी नि, काम भने यस्तो छ केही नगरी। यहाँदेखि आयो
लु भटमासै जम्मै उखालिहाल्यो फेरि।
बदमास बाइक त छैन न हो। ओइ झार पनि कति साह्रो, यो मकै पनि कलिलो छ, खासमा लुस्नु पनि नहुने हो।
यो यस्तै हुँदैन होला के? एक दिन उख्ली पो गयो, कति राम्रो भटमास थियो।
लु सुरु भयो है, सुरु भयो। ओइ यो मकै यस्तो पात लुस्दाखेरि कलिलो हुन्छ?
कलिलो
अँ यो कलिलो छ नि त।
हँसिया छैन नि, केले काट्नु?
हैत्तेरिका। ल हामीले चाहिँ बारी खन्दा खन्दै सर्प भयो भने ऐ नसमात्नु न।
उसको मुख आँसु भएको टाउकोमै हाने नि त मैले।
ओइ ओइ मरिगएको कि?
छैन नि।
ओइ ए टाउकै हो त्यो।
कोदालोमा राखेर
हल्लियो पो त नि।
ओइ ऊ हल्लिँदै रहेछ अनि कस्तो?
केही भएकै छैन नि।
अन्त नि ऊ कोही
उयो आधी रुख त्यसै भयो कि भनेको त भएकै रहेनछ त।
ओइ हल्ली नै राखेको छ।
मात्रै नभर हौ, ऊ क्या माटैमा मात्रै भर।
हँ अन्त
अब चाहिँ यस्तो
मलाई कम्ती आत्तिन हौ देख्नु बित्तिकै त छ्या। ओइ टाउको उयो भएको छैन है किङको मम्मी, किचेकै छैन
म त यहाँनिर लगाइदिउँ भनेको।
यो पुछारदेखि तानेर लाउनु न।
टाउको चाहिँ पहिला। भरे फर्केर आउँछ नि।
हुँदैन।
ओइ ल एउटा सर्पको हत्या गरियो।
यो पुछार पनि छुटाउनु,
ओइ हल्लिँदो पो रहेछ त।
हल्लिन्छ नि।
ऊ लु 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 ओइ हल्लिएको हेर्नु न।
छिटै हाल्नु, पुछार छुटाउनु।
ओइ यस्तो सर्प कति साह्रो हो।
यो टाउको जति किचाए पनि यो पुछारसँग जोडियो भने त बाँच्छ
बाँच्छ पो अरे त। लु हेर्नु हल्लिन्छ।
अरे ओ
ए हल्लाउँछ। यो टाउकै किच्यायो नि यहाँ हल्लिराखेको हुन्छ कि।
अन्त यो पुच्छर र टाउको जोड्यो।
टाउको जुल्छ्यो भने चाहिँ
सर्प त चिसो हुन्छ अरे त। ओए कस्तो हुन्छ?
चिसो।
म त के गर्यो होला कि जस्तो।
त्यसो त यो त मेरो साथी पो हो त नि। सर्प जुनी भन्छ नि मलाई।
कसरी?
मलाई सर्प जुनी भन्छ जाडोमा क्या, उयो
चिसो हुन्छु र
ए हो कि?
खुट्टै पो उयो हुँदैन तकिँदैन।
तातै हुँदैन त मेरो नि।
म त नानीहरूको खुट्टामा मोजा लाउँदा नि म त
म त मोचा लाएर सुत्छु जहिले। मोचा लायो भने मेरो पनि चिसो हुन्छ त।
ओए आमा
छुटाउनु न।
सर्प त
चुच्ची हो।
ला पुच्छर र कम्ती साह्रो तर्सिन हौ म त।
अस्ति यहाँ मम्मीहरूकोमा उयो हाम्रो माइलीको फेरि खुट्टाबाट गएको नि सर्प, दिसो भएर आमा बुरु बुरु सर्प त कहाँ गयो गयो।
ओइ लिएको जसले खाएको
कहाँ फाल्नुभयो?
यहाँ पुरी
त्यही पुर्नु भयो।
ए हुन्छ ल,
सर्पको नि हत्या गरियो।
एउटा सर्पको
अब यहाँ मैले भनेको नमान्नेहरू को को छन् कि?
अस्मिता पापिनी भयो।
अस्मितालाई अब जेलमा अस्मितालाई अब जेलमा लानुपर्छ है।
यो मैले भनेको मानेको छैन कि जेलमा।
जेल त पुलिस त म त गरी
पट्याइदिनुहुन्छ?
म त फेरि आँखा झिमिक पुलिस त
आयो ओइ यो किङको मम्मीले दिक चिम्टी साह्रै दामी दामी लाउनुहुन्छ त।
को हो त म को हो? मलाई कोही मान्छे चिन्ने गर न हो।
रोहिणी पो त।
अनि
ओइ हिजो अस्ति अर्कै राम्रो लाउनु भएको थियो, फेरि आज अर्कै छ त।
यही त हो।
ए हो।
मलाई चिनेकै छैनन् क्या यो मान्छेहरूले। अब मै मान्छे अलिक ब्रान्डेड हो।
आयो राइनीको गफ सुन्दा सुन्दा पनि काबु भयो।
अनि यत्रोजना लिम्बुनीलाई मैले हराउनु भनेको सानो कुरा हो होइन त? अनि
हो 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 रोहिणी त हो।
अब यता एकजना कटुवाल्नी नि छ।
हो हो रोहिणी जिन्दाबाद, रोहिणी जिन्दाबाद।
कटल नि आज बोलेकै छैन।
ओ काटवाली, ओ आज साँच्ची काटवाल्नी बोल्दैन त।
कटुवाल्नीलाई चाहिँ ल्याउनु पर्छ ल।
अन्त नि
बाबुरामको मुवा, ओ बाबुरामको मुवा आइसियो त,
हजुर रे, हजुर पो भन्दा ऊ रहेछ।
रोप्नु आइसिन्छ रे। किन नआउने? बाबुरामको मुवा त मु त आउँदिन पो।
आयो
अहिले आएर फेरि कटुवाल्नीकोतिर नपसाइ चिउरे नभए टिक्टी। यो टिक्टी नि अहिले आएर कटुवाल्नीको पक्षमा लाग्छ हौ।
ल आज रोपेको कोदो है साथीहरू, हामीले एक डिल पनि सकेन आज त।
अब राति भयो, अब चाहिँ के नाच्नु पर्ने?
हाम्रो साथीहरूले रोप्दै हुनुहुन्छ।
तिमी ननाच नि त।
अनि म नाच्दिनँ नि त नि।
यो कटुवाल र कटुवालको छिमेकी त के तिमीहरूको ध्यान ती मात्रै छ कि क्या हो?
हजुर एकदम ठिक भन्नुभयो हजुरले अस्मिताजी।
आयो आज
रात परेको बेला चाहिँ के नाच्नु पर्ने?
रातै परोस् कि जेसुकै होस् न त।
हजुर एकदम। मेरो साथी आउँदैछ।
उनीहरूको कतिखेर रात पर्छ भनेर होइन पर्खिराखेको।
त्यसलाई पात भनिँदैन ल, त्यसलाई त थेमा भनिन्छ।
आयो ल अब चाहिँ रात पनि पर्यो, छुट्टी पनि हुन लाग्यो भयो।
तपाईँ चाहिँ के हो मेरो भिडियो बनाउनु भएको के रोक्नुहोस् न।
आमै कटुवालीले पनि यति सम्मान गर्छ भने त म त।
कटुवालीले पुरै ऊ सम्मान संस्कार सिकाइसक्यो नि।
अन्त।
हजुर, मलाई चाहिँ अब होइन, यस्तै कल्चरहरू मनपर्छ।
के गयो?
यसरी।
आइया।
मेरो खोर्नी के देखेको यस्तो।
घाँस सोतर।
छिटो भएर रात परेको होइन।
ए। लु हाय, हाम्रो छुट्टी भयो, आउनुहोस् है गाइजहरू, तल हुने गाइजहरू।
त्यो यो हँसिया त ऊ।
आमै।
सन्जु, तिम्रो हाँसिया त
यहाँ छ भित्र।
यो कटुवाल्नी बुढी साह्रै नि मात्रै खोज्छ है, के गर्नु र।
यो हो।
मेरो मात्रै छ नि त।
कस्तो धुम्म धुम्म।
पनि सकेन हौ।
एक दिला पनि नसकेको अवस्था साइली दिदीको बारी आजको दिनमा। आजको मौसम, आजको त के भन्नु, बेलुकातिरको मौसम यस्तो छ। अनि बिउ आज यति उखालियो हामीले चाहिँ।
यति कति रोपेन होइन।
त सन्जुलाई।
आइज।
ऐ मलाई।
हाँसिया फेर।
खै हरायो मेरो मन।
ल। ओए, हेर्नु न, हिँड्नु त। पाइलै सार्नु सक्दैन हौ।
कटुवाललाई त रहेछ, सन्जुलाई त नसक्ने।
आयो।
आइज न। खोइ बोकिदिन्छु।
म त सकिहाल्छु।
एकछिन पनि। लु लु कान्छी लु।
त्यसरी नै यसरी अगाडि बोक्नु।
म त हल्का झोलो। उता न माथि।
अग्लो न अग्लो भएपछि।
अग्लो र होचो त नमिल्ने रहेछ।
यो टिकिया नि।
अहिले यो कटुवाल र कटुवालको छिमेकी नहुने रहेछ न।
उभिन उसको म त अहिले
आउँदिनँ म।
रोहिणी आइज, रोहिणी आइज।
मलाई त बोक्नु सक्दैन हौ।
आउ न।
कसरी चाहिँ?
आउ न,
खै म खिचिदिन्छु।
मलाई त बोक्छ नि यसले।
आउने, आउ न।
जानु न।
यो टिकी चढ्नै जान्दैन क्या अब।
अनि कहाँ ऊ चढ्ने हो त? ऊ माथि पो चढ्ने। यस्तो कुरा गर्छन्।
लु हटस्पट कसको छ हौ?
टिकीको हटस्पट छिटो गर्न है।
अन्त।
लड्छ नै आज।
अयो। ऐ लु न।
कटुवालले किनेको इलास्टिक त।
ओइ कान्छी, हटस्पट हौ। ए हटस्पट होइन, त्यही कान्छीकोमै। ओ।
बोका बोका।
ला, प्याद गर।
आयो, म त हाँस्दा हाँस्दा मेरो त आन्द्रै।
डुबी गयो।
आयो। ओइ छिटो न, रात पऱ्यो, पछि राम्रो आउँदैन हौ, छिटो गरौँ न। ओइ कान्छी, गीत निकाल। भिडियो सुट दह्रो हुँदैछ है यहाँ चाहिँ।
नजिक है, नबोल्नु, साह्रै नकुद्ने। 1, 2, 3 गयो। एकछिन न, अब। लु, जानु, जानु।
मैले त मन पराएँ।
सक्दिनँ।
ल, अब सबै निस्क्यौँ, कतै।